Hello Rita Pani. Hello my YouTube family, good morning. नमस्ते, छाजलो। म अहिले रिठा पानीबाट मेरो भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ बाबा र म फुलको बेर्ना लिन जाँदैछौँ। हामी तिज लाएर यति बिजी भयो कि साथीहरू, तिहारे फुल धरी रोपेको छैन। त्यही भएर आज त तिहारे फुल ल्याएर रोप्नै पर्छ भनेर बाउ छोरी तिहारे फुलको बेर्ना लिन नर्सरीमा जाँदैछौँ। बल्ल तिज सकियो जस्तो जस्तो हुँदैछ साथीहरू। ल नर्सरीमा गएर भेटौँ ल। रिठा पानीमा पो छ त कस्तो राम्रो राम्रो घरहरू के, पुरानो स्टाइलको कस्तो राम्रो डाँडा काँडा छ है यहाँ। हिजो राति ठुलो पानी पर्यो, आज चाहिँ आकाश खुलेको छ, तर न्युजमा चाहिँ आज नि पानी एकदम ठुलो पर्छ भने हो। त्यो Gandaki medical college, dental college. र अहिले हामी आरजे फ्लावर नर्सरीमा आइपुग्यो। यहाँ पनि यस्तो फुल रहेछ साथीहरू, कति राम्रो छ यो नर्सरी त, कस्तो कस्तो फुल छ। भित्र रहेछ कि अहिले त सधैँ त बाहिर राख्थ्यो, अहिले त नराखेको रहेछ। भित्र हिँड्नु त बा, म खिच्दै आउँछु। योमा कति राम्रो भएको यो गुच्ची गुच्ची भएको। कति ठुल्ठुलो गमला हो। तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ अरे। अर्ग्यानिक मल पनि लानु पऱ्यो यो दुइटा त हल्का हटेको मल, अर्ग्यानिक मल यो कस्तो कि कोही नहुनु हुँदो रहेछ क्या हो। दिदी उहाँ रहेछ तिहारे फुल त। उमा
हेलो।
आउनु न माथि होला। कति राम्रो फुल हो। आमामामामामा, यहाँ यो हेर्नु कस्तो खाले फुल, काँडा। अझै जोड से चिच्याउनु बाबा। हो यत्रै लैजानु पर्ला हामीले, यत्रै लग्यो भने चाहिँ यो फुल लिन आएको चाहिँ हामी चाहिँ। ए आई ए अरेन्ज अरेन्ज दिदी फुल लिन आएको, येल्लो गोल्डन
तपाईँ सिसी क्यामेरा ए त
दाइ
हाल्दै सबै आयो ल।
पालो पालो होइन। ए बाबा यो गोल्डन रहेछ यो। ए अब यति धेरै त हामीले कहाँ लान सकिन्छ त नि बा,
कति लाने?
लान त धेरै लाने भनेको अब स्कुटरमा त गाह्रै हुन्छ नि है।
सक्छ, 3-4 झोला त।
हो
अँ, मजाले सक्छ।
20वटा जति लानु पर्ला है।
20वटा।
अँ 20वटा अट्छ हुन्छ। आमामामा यहाँ त सबै तिहारी फुल मात्रै, कति राम्रो भएको साथीहरू। म त यो फुलै फुलको बगैँचामा आउँदा त नि मलाई त स्वर्ग भनेको यही होला जस्तो लाग्छ नि त, कस्तो आनन्द लाग्छ हेर्नु त। मैले हाम्रो घरको यो बेगम बेलीहरू पनि यहाँबाट लगेर सारेको। पछाडि जान मनाइ छ अरे, जानुहुन्न त्यस्तो भनेपछि है।
राम्रो राम्रो सबै यसरी काट्नु पर्दो रहेछ कि बेगम बेली चाहिँ फुलै नि काट्नु पर्दो रहेछ। मैले नै अब काट्नै पर्यो। मैले काटेको काटै छु, फुलेको फुल्न लागिरहेको छ र नकाटेको अहिले।
12
त यो कस्तो स्टाइल गरेको।
यो चारवटा सानो चारवटा
सानो 5वटा हालिदिनु। हजुर यो फुल कति राम्रो फुलेको है दिदी।
असारे।
ए असारे फुल भन्छ त्यसलाई। यो के चाहिँ
त्यो पनि छ त असारे, त्यो नयाँ असारे त्यो।
कति वर्षको यो?
कागती कस्तो फलेको, हाम्रो घरमा पनि फलेको तर कागती त।
नानी कति वर्षको भयो भने?
How old are you भनेर सोध्नु नि त्यसलाई। यो सुन्तलालाई मैले अस्ति नै नि खिचेको थिएँ, पाक्न नि पाकेछ। ओ बाबा हेर्नु न कस्तो खाले हुन्छ ती। ल ल
दुईटा ठुलो थप्न पर्दैन नि।
दुइटा बुझाउनु लाग्ने भयो नि, अनि दिनु हुने
20वटा किन नहुने नि
यो त के दिदी त्यो गेटहरूमा रोपेर ठुलो हुने हो।
छोरी? 18 ठुलो 18 भयो नि त।
यहाँ चाहिँ गमलै गमलाहरू छ। गमला पनि कस्तो खोजे नि पाउँछ पो यहाँ। त्यो राम्रो राम्रो गमलाहरू छ, तर फेरि पैसामा नि साह्रै राम्रो छ क्या।
नानी मल कति हाल्ने हो?
बुढी 4 प्लास्टिक भयो हाम्रो जम्मै। 20वटा फुल लाँदा 2टा अफर है दाइ। 20वटा लाँदा 2टा अफर।
10वटामा एउटा अफर, 20वटा लाँदा दुईवटा, 30वटा लग्यो भने तिनवटा, 10वटा 100वटा लग्यो 10वटा फ्री, 100वटा लग्यो त अझ 10 11वटा पनि दिन्छ।
3टा। जति जति बढ्दै जान्छ त्यति त्यति। ल बाबा हिँड्नुहोस्।
100 कति?
100वटा लग्यो कतिवटा?
11वटा।
अब बगैँचा बनाउन लग्यो मात्रै 100वटा त
100वटा मात्रै अब अझै एउटा थपेर दिन्छ कि
म फालिदिएँ हो त्यो। हाम्रो घर त ठुलो भएको थियो।
त्यो ठुलो भयो त्यो फाल्ने।
त्यसले निकाल्छ नि, निकाल्छ नि त्यसले।
हजुर निकाल्छ त्यो डाँठलाई काटेर गेट गेट बनाएर गाड्यो भने नि कति राम्रो निस्किँदो रहेछ। म त झ्याउलाएर फालिदिइहाल्दा।
म त फालिदिएँ नि त।
बजेलाई नि ल्याइदिएको 10वटा। बजे नि बिच लिन जान सक्नुहुन्न। अनि अस्ति नै बार हो नानी फुल ल्याइदिए ल्याइदिए भन्नुभएको।
1 2 3 4 5 6 7 8 9वटा भयो त।
एउटा त्यही झिक्नु न, एउटा जुन झिक्दिनुहुन्छ। अहिले चाहिँ हामीलाई बजेले अम्बा टिप भनेर हामी बेलाउती टिप्न आएको। बेलाउती त रहेछ मजाले पाकेको, कागती नि फल्यो रहेछ होइन।
ए तर उठाए
ए आमा यो कागतीको पात हेर्नु न झुसुलतिर। आमा कति माथि हो।
ए भरे छ त,
छ्या म त डर लाग्यो किरा हेर्दिनँ।
भरे छ न।
ल ल ल ल कति ठुलो रहेछ भर्याङ। अब भर्याङ लाएर टिप्नु पर्ने रहेछ कि फेरि। अब के हो किरा झोल लगाएको त्यहाँ माथि चढ्ने बाबा। अम्बा त रहेछ क्या, पाकेछ कति भाइले रहेछ। म यो भर्याङ चढेर माथि आएँ साथीहरू। अम्बा त मजाले पाकेछ नि बाबा। वाउ क्या पाकेको भाइ, अन्त कति राम्रो। म यहाँ टिप्छु ल साथीहरू। अन्त कस्तो राम्रोसँग पाकेको। औ यो चराले हेर्न यसरी खाइदिएर रित्तै हुने गरेर खाएको भाइ। सुगर हुनेलाई राम्रो हुन्छ अरे बेलाउती। मेरो बाबा आमालाई सुगर छ, म त फेरि खान्न बेलाउती। बास्न त एकदम मनपर्छ। म त यो बेलाउती खायो भने त कब्जियत हुन्छ कि कब्जियत मलाई त, त्यही भएर म त खान्न। कस्तो राम्रोसँग पाकेको बाबा। वाउ कस्तो लाम्चो लाम्चो बेलाउती नि कति राम्रो नखाने खाम खाम जस्तो। म त बेलाउती खान त मलाई डर लाग्छ, तर यो देख्दा त म खानै मन लाग्यो, एउटा त खान्छु है। कति गुलियो बाबा, न यो खानु त। नानी तिमीलाई नि दिउँ सानो। ल उयो ठुलो राम्रो खाऊ, तिमीलाई नि दिन्छु टिपेर। अहिले बहा लुकेको बज्यूले नि खाला नि बिचरा, टिप्न त सक्दैन बज्यूले, बुढी मान्छेले बिचरा यस्तो भर्याङ लाएर यसो टिप्नु पर्दो रहेछ। हामी आउने बेलामा टिप्त भनेर यस्तो डर लाग्छ। ल हेर्नु साथीहरू, केही पाउन केही गुमाउनु पर्छ भनेको यही हो कि। ए यो त कहाँ चाहिँ पर्छ क्या। म एकछिन मोबाइल राखेर टिप्नु पऱ्यो। यति टिपेँ ल, यति नै टिपेँ मैले, अब यति टिप्न सक्छु होला सायद। अनि यहाँबाट चाहिँ नि हामी हाम्रो घर यहाँ हो, बज्यूहरूको घर यहाँ। ल यति टिप्नु पऱ्यो भयो, सकिन्न होला टिप्न। हजुर ल यति अब म अहिले रोप्छु, सन्चै रोप्छु। लाजो फुल्दैन। ल साथीहरू, अहिले चाहिँ घाम पनि गयो, शीतलो भएछ। यो गमलाहरूमा मैले खोर्सानी रोपेको, म गाउँ जाँदाखेरि सबै मरिगएछ। सिर्फ यो एउटा मात्रै बच्यो कि त्यो मणिपुरी खोर्सानी रोपेको थिएँ नि मैले, यो एउटा मात्रै बच्यो, अरू सबै मऱ्यो। ए यता नि फुल छ, त्यता नि फुल छ। अनि अहिले चाहिँ म यहाँ माथि यति गमलामा भएको मैले तिहारी फुल रोपिहाल्छु, अनि अरू चाहिँ तल तल रोप्छु भनेर म मेरो काम रेडी गर्न लाग्छु। यो हेर्नु न, गाउँबाट अस्ति ल्याएको यो त यस्तो दुःख भयो, म यति बिजी भएँ, मेरो फुलहरूलाई टाइम दिनै पाएन। त्यही भएर अब योलाई पनि रोप्छु एउटा गमलामा। अब यहाँ मल माटोहरू मिलाउँछु पहिला, हेर्दै गर्नु है साथीहरू। यो हो कम्पोस्ट मल, यो हो बोनमिल। बोनमिल पनि थोरै राख्नु पर्यो। सधैँ त मैले घरकै फ्याक्रङ खुत्रुङ हालेर रोप्थेँ, अहिले चाहिँ मैले राम्रै गर्नु पर्यो भनेर के को बनाउँछु होला यो बोनमिल, धेरै राख्दिनँ, यतिकै मिलाउँछु। अहिले चाहिँ यो खोर्सानीमा थप्नु पऱ्यो कि मल बिचरा यस्तो भएछ। जे होस् एउटै बचे पनि मेरो लागि लाग्छ, यो मणिपुरी खोर्सानी हो नि त, त्यही भएर गाउँमा पनि एउटा दुईवटा बुट्टा भएमा मैले यहाँबाट भरोसा हालेको, एउटा दुईवटा बुट्टै भए पनि ठिकै छ। सितिमिति अलि हुनै नखोज्दो रहेछ कि यो हाम्रो ठाउँतिर। अब प्लान्टहरू अब कतिले अब जान्नुहुन्छ नि त रोप्न, कतिले अब केयर गर्न जान्नुहुन्न प्लान्टहरू। यो चाहिँ बच्चै हुर्काए जस्तै हो कि, यसलाई नि भोक लाग्दा भात दिनुपर्छ, यसो दिसा पिसाब पनि गराउनुपर्छ बेला बेलामा। यसलाई सब चिज खोज्छ नि साथीहरूले है। प्लान्ट मन त सबैलाई पर्छ, तर टेक केयर गर्नु गाह्रो हुन्छ कि। यसमा चाहिँ मैले थपिदिएको थिएँ। अब यस्तो हुन्छ ल, प्लान्ट रोप्यो भने मल जति सबै सोच्छ, अनि यस्तो माटो हेर्नु यस्तो ठाउँमा माटो यस्तो ड्राई हुन्छ माटो।
त आइहाल्छ पेन्सन, जिन्दगीको के लिन्छौ टेन्सन। हेर्नु न साथीहरू, यो पोली ब्यागभित्र यो वंशालु के के भन्छ नि यो किरालाई है। यो पहिला पहिला हाम्रो गाउँघरतिर पेरालोहरूमा यस्तो किराहरू पर्थ्यो, अझै पनि पर्छ, अझै कति ठुल्ठुलो नै हुन्छ नि यो त। अनि यसले चाहिँ नि खायो भने कस्तो नमिठो स्वादको हुने कि त्यो पिरालोहरू पनि। हेर्नु त ल, कस्तो किरा है, तिनवटा रहेछ यो भित्र। यसले त सबै मारिदिन्छ नि त यसले त। फेरि गनेउला पनि हेर्नु न, गनेउलाले फेरि राम्रो गर्छ नि त बिरुवाहरूलाई। त्यो वंशालुले चाहिँ मारिदिन्छ सबैलाई, त्यसलाई यसलाई चाहिँ नि छुट्टै मार्नुपर्छ अरे त ल। अनि अब यहाँ रोप्छु मेरो फुलहरू, धमाधम फुल रोप्नु पर्यो होइन। अब चाहिँ यो रोप्नु पर्यो। अब भयो नि, ठिकै छ होइन। अब नभए पनि के गर्न मिल्यो त नि साथीहरू, नभए नि नभऊ भयो नि। अब हो गाउँमा त मेरो कस्तो राम्रो भएको थियो फुल। यो चाहिँ नि एउटा पिसलाई 50 रुपियाँ, 50 रुपियाँमा ल्याएको यो चाहिँ। तिहारको बेलामा त फेरि तिहारे फुल राम्रो देख्छ नि त साथीहरू है। टकमक्क तिहारमा तिहारे फुल फुलेन भने त कस्तो नरमाइलो पो लाग्छ त। तिहारे फुल फुल्यो भने चाहिँ नि रमाइलो लाग्छ। मैले चाहिँ नि बाहिर पुरो गनेउलाहरू पाएँ भने पनि फुलमा ल्याएर हाल्छु कि। को कोले गर्नुहुन्छ त्यस्तो काम? बिहान धेरै ल्याएको नि त फुलहरू एकैचोटि, त्यही भएर कोही त भाँचिन लाग्यो, त्यही भएर गनेउला उत्पादन भएको छ है। फेरि भाँचिन्छ। सानोमा को कसले पढ्नुभयो? आइतबार बिहानै घामसित उठेमा, हात मुख धोएर पढ्न बसेमा। सोमबार बिहानै आमासित उठेमा, कपी कलम लिएर लेख्न बसेमा। मङ्गलबार फुलबारीमा फुल सारी मङ्गले, त्यो फुललाई गोडे मैले आफ्नै ढङ्गले। बुधबार फुलबारीमा जब आमा जानुभयो, मेरो काम देखेर खुसी हुनुभयो। बिहिबार घरमा मैले गीत गाउँदा, मेरी सानी सानी माले चक्लेट दिनुभयो। शुक्रबार स्कुलमा समथिङ त्यस्तै के छ होइन। अनि फेरि फ्राइडेको मलाई आएन, स्याटरडेको चाहिँ नि। शनिबार नुहाए हाँसी खेली रमाए, खाजा साजा खाएपछि पुस्तक समायो। त्यस्तो के छ है सानोमा पढेको। साँच्चै त्यो पाठ त मेरै लागि लेखेको हो जस्तो लाग्छ मलाई। म सानैबाट के त्यसरी फुल खोजी खोजी रोप्ने। अब यहाँ तल छ बेलन लिएर रोप्छु। ल यहाँ चाहिँ चारवटामा रोपेँ, अब तल पनि रोप्नुपर्छ। यसमा पनि एउटा ल्याएर रोपिहाल्छु मेरो डेली भ्युवर्सहरूको लागि हो यो। अब फुलेपछि पनि हेर्नु होला साथीहरू है। कस्तो खुसी लाग्दो रहेछ भाइ आफूले। मैले हेर्छु नि नानी तिमीलाई भिडियोमा भन्ने कति भेट्छु नि त मैले यताउता जाँदाखेरि, साथीहरू बजेहरू हाजीहरू हेर्छु नि मैले भन्दाखेरि त हेर्नु हुँदो रहेछ। नचिन्ने मान्छेले पनि चिन्नुहुने के, म त बुढी बुढीहरूले त अब चिन्नुहुन्न नि त एकचोटि देखेपछि त। मैले आशीर्ण भाइको आमाले त जहिलेको साल तिजको पार्टी खाँदा पनि चिन्नुहुन्थेन, अहिले त मेरो भिडियो हेर्न थाल्नुभएको चिन्नुभएको रहेछ। दुध ल्याइदियो कान्छो, यही राखिदिनुहोस्। कान्छो चप्पल टक्क त्यहाँ खोल्छ अनि आउँछ। हो त्यहाँ टेबल माथि राख बाबु। ल यता हेर्नुहोस् त, बाई बाई। मैले यति फुल रोपेँ, अब तल रोप्छु। यसलाई एकचोटि गोड्नु पर्यो, त्यो ब्रह्मकमललाई नि गोड्नु पर्यो एकचोटि। यो त कति फुल्यो फुट्यो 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 फुल्यो फुल्यो के। अब यो नि फुलिसकेको हो। यो त फुल अलिअलि दिनमा यस्तो फुल्यो अघि साथीहरू। अब हुन्छ कति फुल्यो, काटिदिने होला क्या नि होला है, अलिअलि काट्न नि सक्दैन भाइ, यिनीहरू त फालिदिनु पर्यो। अलिअलि सफा गर्नु पर्यो होला नि आज। यसलाई सफा गर्ने भनेको यसको कपालहरू कोरिदिने हो कि साथीहरू, यस्तरी कोरिदिन्छु। ल रातै पऱ्यो साथीहरू, यो ब्रह्मकमल फुल नि मैले सबै काटिदिएँ, एक गमला भयो। अब कोहीले सारेर त दिनुहुन्थ्यो, कसलाई दिने है, कोहीलाई त सार्न मन नि हुन्छ नि है। यतिमा सारेँ, अब पानी हाल्छु अनि तल गएर नि सार्छु। रातै परिजाने भए दिउँसो घाम हुने। अब तल जान्छु। ल आज मनोज दाई आउनुभएको छ साथीहरू गाउँबाट। ल साथीहरू फुल रोप्दा रोप्दा रातै पर्यो। अहिले मैले फुल रोपिसकेँ, ए यति रोपिसकेँ, यहाँनिर छ, त्यहाँनिर रोपेँ। अझै अब भोलि फाल्छु। दादाले ल्याउनु भएको गाउँबाट कोसेली, नस्पति, काँक्रा, इसारा, मासु नि लिएर आएछ। मासु धुँदै हुनुहुन्छ।
यस्तो कस्तो थियो।
अब यो त्यो उस माथि रहेछ अनि
आजको दिन पुरा थियो, त्यही भएर यहाँ फुट्यो फुट्यो फुट्यो। बियरको बोतल झ्याम्मै फुट्यो। फ्रिजबाट हामीले यहाँले बियरको बोतल फुटाइदिउँ।
त्यो प्लास्टिकमा हालेर एउटा हाल्नु।
हे बरै हे बरै भैमाना भाँडामा। हामीले यो फुट्यो भनेदेखि आज केही अशुभ हो कि यहीँ ठुक्क नराम्रो जति भन्नुपर्छ अरे।
एउटा मात्रै हाल्यो भने दुईटा फेरि एउटा दुईटा हाल्यो अनि दुईटा हाल्यो भने त फुटेको एउटा मात्रै हालेको फुटेको नि लिएर आउने उसले त डक्टर
दादा पल्टिन्छ, दादा के लाफिन बुद्ध दादा पल्टिने। ए यहाँ आज काँक्रा यो त सबै के भएछ कि।
ठुलो बत्ती
घाँस बाल्ने ठुलो बत्ती बाल्ने हो।
साथीहरू आज फुल रोपेको काम नि गरियो, अब सक्यो भात खाने सुत्ने।
डस्टर उसले के एउटा फेरि त्यही लिएर हिँड्छ बिहाको बोतल देखाउँछ।
ए ल ल ल ल बाई बाई साथीहरू, आजलाई यति नै, भोलि भेटौँला।
यो खुट्टा खाएको, यहाँको खुट्टा खाएको।
मोबाइल।